नमस्कार, हार्दिक स्वागत छ तपाईलाई अस्ट्रो नेपाल भाइब्स च्यानलमा। आज मिति विक्रम सम्वत 2083 साल वैशाख महिनाको 20 गते आइतबार, अंग्रेजी मिति अनुसार मे 3 तारिक 2026। आजको दिन तपाईको जीवनका लागि कति महत्त्वपूर्ण छ? के आज आर्थिक पक्ष बलियो रहनेछ? कामकाज, व्यापार, प्रेम सम्बन्ध, स्वास्थ्य र भविष्य कुन क्षेत्रमा सफलता मिल्नेछ र कुन कुरामा आज विशेष सावधानी अपनाउनु पर्छ? आज हामी तपाईका लागि लिएर आएका छौँ आजको विशेष दैनिक राशिफल, जहाँ तपाईको दिनभरिको अवस्था, शुभ समय, शुभ संकेत सबै कुरा सरल, स्पष्ट र सकारात्मक भाषामा प्रस्तुत गरिनेछ। भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्, किनभने अन्तिममा हामी प्रस्तुत गर्नेछौँ आजको साझा भाग्य सूत्र, जसले तपाईको सोच, कर्म र भाग्यलाई आज अझ ऊर्जावान र सकारात्मक बनाउनेछ। तपाई यो भिडियो कुन स्थानबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट मार्फत जानकारी दिनुहोस् र आफ्नो राशिफल पनि कमेन्ट गर्न नबिर्सनुहोला। मित्रहरू, च्यानलमा जति पनि नयाँ आउनु भएको छ कृपया च्यानल सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। देवी दुर्गाले सबैको रक्षा गरून्। तपाईको समर्थन नै हाम्रो लागि ऊर्जा हो। आजको राशिफल यस प्रकार छन्। मेष राशि। मेष राशिका जातकका लागि आजको दिन ग्रहहरूको विशेष सम्मिश्रणले गर्दा अत्यन्तै फलदायी र ऊर्जावान रहने देखिएको छ। बिहानी पखको सूर्योदयसँगै तपाईको मनमा नयाँ योजनाहरूले स्थान पाउनेछन्, जसलाई कार्यान्वयन गर्न आजको समय उत्तम छ। कार्यक्षेत्रमा तपाईको साहस र पराक्रमको उच्च कदर हुनेछ। विशेष गरी सरकारी वा प्रशासनिक क्षेत्रमा काम गर्नेहरूका लागि पदोन्नति वा थप जिम्मेवारी मिल्ने योग छ। आर्थिक दृष्टिकोणले हेर्दा आजको दिन आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। यदि तपाईले विगतमा कतै लगानी गर्नुभएको थियो भने त्यसबाट आज आशासित प्रतिफल प्राप्त हुनाले मन हर्षित हुनेछ। व्यापार व्यवसायमा पनि आज नयाँ सम्झौता हुने बलियो सम्भावना छ, जसले भविष्यमा राम्रो नाफा दिलाउनेछ। सामाजिक क्षेत्रमा तपाईको उपस्थिति अर्थपूर्ण रहनेछ र मानिसहरूले तपाईको सल्लाहलाई गम्भीरतापूर्वक लिनेछन्। पारिवारिक जीवनमा पनि आज सुखद समय देखिन्छ। बुबा आमाको स्वास्थ्यमा सुधार आउनाले घरको वातावरण शान्त र खुसियालीपूर्ण रहनेछ। दाम्पत्य जीवनमा जीवनसाथीको पूर्ण सहयोग प्राप्त हुनेछ, जसले गर्दा कठिन निर्णय लिन सजिलो हुनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन एकअर्कालाई अझ नजिकबाट बुझ्ने अवसर मिल्नेछ। विद्यार्थी वर्गका लागि आजको दिन अध्ययनमा केन्द्रित हुन केही चुनौती देखिए पनि मेहनत गरेमा नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। वैदेशिक रोजगारीको प्रयासमा रहेकाहरूका लागि आज कुनै सुखद सन्देश आउन सक्छ। स्वास्थ्यमा विशेष गरी शिर दुखाइ वा नसाको समस्या भएकाहरूले अलि बढी सावधानी अपनाउनुहोला र चिसोबाट बस्नुहोला। आजको दिनलाई अझ शुभ बनाउन बिहान उठेर रातो रङको प्रयोग बढी गर्नुहोला। कुल देवताको स्मरणले तपाईका रोकिएका कामहरू बन्नेछन्। वृष राशि। वृष राशिका जातकहरूका लागि आजको दिन धैर्यताको परीक्षा लिने खालको हुन सक्छ, तर अन्त्यमा सफलता तपाईकै हातमा पर्नेछ। चन्द्रमाको गोचरले गर्दा मनमा केही अस्थिरता आउन सक्छ, त्यसैले महत्त्वपूर्ण निर्णय लिनु अघि दुई पटक सोच्नु बुद्धिमानी हुनेछ। आर्थिक पक्षमा आज अलि सजग रहनुपर्ने देखिन्छ। अनावश्यक विलासिताका वस्तुमा खर्च बढ्न सक्छ, जसले तपाईको मानसिक बजेटमा असर पार्नेछ। सेयर बजार वा जोखिमपूर्ण लगानीबाट आज टाढै रहनु राम्रो हुनेछ। कार्यक्षेत्रमा सहकर्मीहरूसँगको प्रतिस्पर्धा बढ्नेछ, तर तपाईको कार्य कौशलले गर्दा तपाई आफ्ना विरोधीहरू भन्दा एक कदम अगाडि नै रहनुहुनेछ। व्यापारमा लागेकाहरूका लागि आजको दिन औसत रहनेछ, तर साँझ पख कुनै ठूलो अर्डर हात पर्न सक्छ। पारिवारिक मामिलामा आज केही असमझदारी उत्पन्न हुन सक्छ। विशेष गरी दाजुभाइ वा नजिकका आफन्तसँग धनको विषयलाई लिएर सामान्य विवाद हुने योग छ। त्यसैले आफ्नो वाणी र क्रोधमा नियन्त्रण राख्नुहोला। घरको जेठो सदस्यको सल्लाह मान्दा तपाईलाई ठूलो सङ्कटबाट बच्न मद्दत पुग्नेछ। प्रेम जीवनमा भने आज केही चिसोपन आउन सक्छ। प्रेमी प्रेमिकाको भावनालाई उपेक्षा नगर्नुहोला। विद्यार्थीहरूका लागि आजको दिन केही आलस्यले सताउन सक्छ, तर आफ्नो लक्ष्यप्रति सचेत रहनु आवश्यक छ। स्वास्थ्यको सवालमा आज घाँटी वा पेट सम्बन्धी समस्याले सताउन सक्छ, त्यसैले खानपानमा अनुशासन पालना गर्नुहोला र शुद्ध पानीको प्रयोग बढी गर्नुहोला। वैदेशिक यात्राको योजनामा हुनुहुन्छ भने आज केही कागजी प्रक्रियामा अवरोध आउन सक्छ, तर निराश नहुनुहोला। आजको दिनलाई शुभ बनाउन माता लक्ष्मीको आराधना गर्नुहोस् र सेतो रंगको कपडा पहिरिनुहोला। कसैलाई फलफूल दान गर्नाले तपाईको मानसिक शान्तिमा वृद्धि हुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूका लागि आजको दिन बौद्धिक र रचनात्मक कार्यका लागि स्वर्ण अवसर जस्तै रहनेछ। तपाईको राशि स्वामीको शुभ प्रभावले गर्दा तपाईको तार्किक क्षमतामा वृद्धि हुनेछ र जटिल समस्याहरूलाई पनि सहजै समाधान गर्न सक्षम हुनुहुनेछ। कार्यक्षेत्रमा तपाईको नयाँ सोच र कार्यशैलीको उच्च प्रशंसा हुनेछ, जसले गर्दा तपाईको प्रतिष्ठामा वृद्धि हुनेछ। यदि तपाई लेखन, पत्रकारिता, गायन वा कुनै पनि सञ्चार माध्यमसँग जोडिनु भएको छ भने आज तपाईले ठूलो सफलता प्राप्त गर्ने योग छ। आर्थिक रूपमा आजको दिन निकै मजबुत रहनेछ। कतै रोकिएको धन अचानक फिर्ता आउनाले आर्थिक तनाव कम हुनेछ। नयाँ सवारी साधन वा बहुमूल्य वस्तु खरिद गर्ने योजना छ भने आजको दिन उत्तम छ। दाम्पत्य जीवनमा मधुरता छाउनेछ र जीवनसाथीसँगको सम्बन्ध अझ प्रगाढ हुनेछ। सम्भव भएमा आज कतै छोटो दूरीको भ्रमण वा रात्रिकालीन भोजनको योजना बन्न सक्छ। सन्तान पक्षबाट कुनै शुभ समाचार प्राप्त हुनाले मनमा खुसियाली छाउनेछ। सामाजिक कार्यमा तपाईको सक्रियता बढ्नेछ र तपाईले गरेको परोपकारी कार्यको चर्चा समाजमा हुनेछ। विद्यार्थी वर्गका लागि आजको दिन ज्ञान आर्जनको दृष्टिले निकै महत्त्वपूर्ण रहनेछ। गुरुहरूको मार्गदर्शनले तपाईको भविष्यको बाटो स्पष्ट पार्नेछ। स्वास्थ्यमा भने आज केही सुधार देखिनेछ, तर आँखा वा छाती सम्बन्धी सामान्य समस्या भएकाहरूले धुलो र प्रदूषणबाट जोगिनु पर्नेछ। यात्रा गर्दा आफ्नो सामानको सुरक्षामा ध्यान दिनुहोला। सामान हराउने वा चोरी हुने डर रहन्छ। शत्रुहरू आज तपाईको अगाडि टिक्न सक्ने छैनन् र तपाईको पराक्रमले सबैलाई प्रभावित तुल्याउनेछ। आजको दिनलाई फलदायी बनाउन भगवान गणेशको पूजा गर्नुहोस् र हरियो रङको प्रयोग गर्नुहोला। गाईलाई हरियो घाँस खुवाउनाले तपाईका सबै विघ्न बाधाहरू हटेर जानेछन्। कर्कट राशि। कर्कट राशिका जातकहरूका लागि आजको दिन भावनात्मक र मानसिक रूपमा निकै महत्त्वपूर्ण रहने देखिन्छ। चन्द्रमाको प्रभावले गर्दा तपाईको मनमा दया र करुणाको भाव जागृत हुनेछ, जसले गर्दा आज तपाई अरूको सेवा र परोपकारमा समय व्यतीत गर्नुहुनेछ। कार्यक्षेत्रमा आज कामको चाप केही बढी हुन सक्छ, तर तपाईको कार्यकुशलता र धैर्यताले गर्दा सबै कामहरू समयमै सम्पन्न हुनेछन्। व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ भने आज नयाँ योजनाहरू बुन्नका लागि राम्रो समय छ। विशेष गरी सृजनशील क्षेत्र वा तरल पदार्थको कारोबारमा रहेकाहरूलाई आज आकस्मिक धनलाभको योग बनेको छ। आर्थिक लगानी गर्दा आज अलि सोच विचार गर्नुहोला। हतारमा गरिएको निर्णयले पछि पछुतो गराउन सक्छ। पारिवारिक जीवनको कुरा गर्दा आज घरमा आमा वा कुनै महिला सदस्यको सहयोगले तपाईको एउटा ठूलो समस्या समाधान हुनेछ। जीवनसाथीसँगको सम्बन्धमा केही उतार चढाव आउन सक्छ, त्यसैले सानातिना कुरामा जिद्दी नगर्नु नै उत्तम हुनेछ। विद्यार्थी वर्गका लागि आजको दिन अध्ययनमा निकै मन जानेछ र नयाँ कुरा सिक्ने अवसर प्राप्त हुनेछ। सामाजिक क्षेत्रमा तपाईको प्रभाव बढ्नेछ र तपाईले गरेको कामको सम्मान स्वरूप कुनै पुरस्कार वा कदर पत्र मिल्न सक्छ। स्वास्थ्यमा भने आज केही सावधानी अपनाउनुहोला। विशेष गरी चिसो र खानपानको असन्तुलनले गर्दा छाती वा फोक्सोमा सामान्य समस्या देखिन सक्छ। आज यात्रा गर्दा सावधानी अपनाउनुहोला र सवारी साधनको गतिमा नियन्त्रण राख्नुहोला। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरूमा आज केही अवरोध देखिए पनि धैर्यता राख्नु भएमा साँझसम्ममा सकारात्मक नतिजा निस्किनेछ। आजको दिनलाई शुभ बनाउन भगवान शिवको उपासना गर्नुहोस् र सेतो रंगको प्रयोग बढी गर्नुहोस्। सिंह राशि। सिंह राशिका जातकका लागि आजको दिन आत्मविश्वास र पराक्रमले भरिपूर्ण रहनेछ। तपाईको राशि स्वामी सूर्यको अनुकूलताले गर्दा आज तपाईले जुन काममा हात हाल्नुहुन्छ त्यसमा सफलता मिल्ने निश्चित प्राय छ। राजनीति वा प्रशासनिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै उपलब्धिमूलक रहनेछ। तपाईको पद र प्रतिष्ठामा वृद्धि हुने बलियो योग छ। कार्यक्षेत्रमा तपाईको नेतृत्वको सबैले प्रशंसा गर्नेछन् र शत्रुहरू तपाईको प्रगति देखेर स्वतः पछि हट्नेछन्। आर्थिक दृष्टिकोणले आजको दिन निकै सबल रहनेछ। पुराना ऋणहरू तिर्न सकिनेछ भने नयाँ आम्दानीका बाटाहरू खुल्नेछन्। यदि तपाई कतै ठूलो लगानी गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन निर्णय लिनका लागि उपयुक्त छ। पारिवारिक वातावरण हर्षोल्लासपूर्ण रहनेछ र परिवारका सदस्यहरूबीच आपसी प्रेम र सद्भाव बढ्नेछ। सन्तानको प्रगतिले मनमा शान्ति र सन्तोष मिल्नेछ। प्रेम जीवनमा रहेकाहरूका लागि आजको दिन रोमान्टिक रहनेछ र विवाहको कुरा अगाडि बढाउन सकिनेछ। विद्यार्थीहरूका लागि आजको दिन मेहनत अनुसारको फल प्राप्त गर्ने समय हो। कुनै प्रतिस्पर्धात्मक परीक्षाको नतिजा आज तपाईको पक्षमा आउन सक्छ। स्वास्थ्यमा भने आज अलि गर्मीको समस्या वा रक्तचापमा सामान्य गडबडी हुन सक्छ, त्यसैले प्रशस्त पानी पिउनुहोला र घाममा धेरै नहिँड्नुहोला। धार्मिक कार्यमा रुचि बढ्नेछ र कुनै सामाजिक वा धार्मिक कार्यक्रमको नेतृत्व गर्ने अवसर मिल्न सक्छ। सामाजिक सञ्जालमा तपाईको लोकप्रियता बढ्नेछ र नयाँ मानिसहरूसँगको भेटघाटले भविष्यमा लाभ पुर्याउनेछ। आजको दिनलाई अझ विशेष बनाउन सूर्यलाई आराध्य दिनुहोला र रातो वा सुनौलो रङको कपडा पहिरनुहोला। कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि आजको दिन केही चुनौतीपूर्ण भए पनि सिकाउने खालको रहनेछ। तपाईको राशि स्वामी बुधको प्रभावले गर्दा तपाईको तर्क शक्ति बलियो रहनेछ, तर सानो लापरवाहीले गर्दा बनेका कामहरू बिग्रन सक्ने भएकाले सचेत रहनुहोला। कार्यक्षेत्रमा आज कामको बोझले गर्दा थकान महसुस हुन सक्छ, तर आफ्नो जिम्मेवारीबाट पछि नहट्नुहोला। व्यापारमा आजको दिन मिश्रित रहनेछ। बिहानी पख केही नोक्सानीको डर भए पनि मध्याह्नपछि व्यापारले गति लिनेछ। आर्थिक लेनदेनमा आज कागजी प्रक्रियालाई बलियो बनाउनुहोला, अन्यथा पछि झमेला पर्न सक्छ। वैदेशिक व्यापारमा रहेकाहरूका लागि आजको दिन फाइदाजनक देखिन्छ। पारिवारिक जीवनमा आज सानो कुराले गर्दा विवाद हुन सक्छ, त्यसैले अरूको कुरा काट्नुभन्दा आफ्नो काममा ध्यान दिनुहोला। जीवन साथीको स्वास्थ्यलाई लिएर केही चिन्ता बढ्न सक्छ, जसले गर्दा तपाईको समय र पैसा दुवै खर्च हुने सम्भावना छ। विद्यार्थी वर्गले आज आफ्नो ध्यान पढाइमा भन्दा अन्य मनोरञ्जनका कुरामा बढी केन्द्रित गर्नाले पढाइमा बाधा पुग्न सक्छ। प्रेम सम्बन्धमा विश्वासको संकट आउन सक्छ, त्यसैले एकअर्कामा शङ्का नगर्नुहोला। स्वास्थ्यको हिसाबले आज खुट्टा वा जोर्नीमा दुखाइ महसुस हुन सक्छ, त्यसैले धेरै दौडधुप नगर्नुहोला। शत्रुहरूले तपाईको कमजोरीको फाइदा उठाउन खोज्नेछन्, त्यसैले आफ्ना गोप्य कुरालाई कसैले नखोल्नुहोला। आज कुनै लामो दूरीको यात्रा गर्ने योजना छ भने त्यसलाई केही समयका लागि टार्नु नै राम्रो हुनेछ। साँझ पख भने कुनै शुभ समाचार सुन्न पाइनेछ, जसले दिनभरिको थकान मेटाउनेछ। आजको दिनलाई शुभ बनाउन भगवान गणेशलाई दुबो चढाउनुहोला र हरियो रङको प्रयोग गर्नुहोला। कुनै असहाय व्यक्तिलाई अन्नदान गर्नाले तपाईको ग्रह शान्त हुनेछन्। तुला राशि। तुला राशिका जातकहरूका लागि आजको दिन सुख, सुविधा र आनन्दको प्रतीकका रूपमा रहनेछ। तपाईको राशि स्वामी शुक्रको अनुकूल प्रभावले गर्दा कला, साहित्य र मनोरञ्जनका क्षेत्रमा तपाईको रुचि बढ्नेछ। कार्यक्षेत्रमा आज तपाईको काम गर्ने शैलीमा थप निखार आउनेछ र उच्च अधिकारीहरूबाट सकारात्मक प्रतिक्रिया प्राप्त हुनेछ। यदि तपाईले नयाँ रोजगारीको खोजी गरिरहनु भएको छ भने आज कुनै प्रतिष्ठित संस्थाबाट प्रस्ताव आउन सक्ने बलियो सम्भावना छ। व्यापार व्यवसायमा आजको दिन निकै राम्रो छ। विशेष गरी फेसन, श्रृङ्गार र सजावटका सामानको कारोबार गर्नेहरूका लागि आजको दिन आम्दानीले मन प्रसन्न तुल्याउनेछ। लगानीका दृष्टिकोणले पनि आजको दिन उत्तम छ, तर साझेदारीमा गरिने काममा भने केही पारदर्शिता अपनाउनुहोला। पारिवारिक जीवनमा आज मधुरता र सामञ्जस्यता कायम रहनेछ। घरको साजसज्जा वा भौतिक सुखका साधनहरू खरिद गर्नमा आज तपाईको समय र धन खर्च हुन सक्छ। जीवनसाथीसँगको सम्बन्ध निकै प्रेमिल रहनेछ र कतै छोटो दूरीको सुखद यात्राको योजना बन्न सक्छ। विद्यार्थी वर्गका लागि आजको दिन अध्ययनका साथसाथै अतिरिक्त क्रियाकलापमा पनि सफलता मिल्ने समय हो। सामाजिक क्षेत्रमा तपाईको लोकप्रियता बढ्नेछ र मानिसहरूले तपाईको व्यक्तित्वको प्रशंसा गर्नेछन्। स्वास्थ्यको कुरा गर्दा आज तपाईको स्वास्थ्य सामान्यतया राम्रो रहनेछ, तर आँखा वा छाती सम्बन्धी सानो समस्याले कहिलेकाहीँ सताउन सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला र बाहिरका धेरै चिसो खानेकुराबाट जोगिनुहोला। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन भावना साटासाट गर्ने र सम्बन्धलाई अझ प्रगाढ बनाउने अवसर हो। आजको दिनलाई अझ शुभ बनाउन सेतो रङको प्रयोग गर्नुहोस् र देवी भगवतीको उपासना गर्नुहोस्। वृषभ राशि। वृषभ राशिका जातकका लागि आजको दिन अलि मिश्रित र चुनौतीपूर्ण रहने संकेत छ। राशि स्वामी मंगलको प्रभावले तपाईमा ऊर्जा र साहस त रहनेछ, तर त्यसलाई सही दिशामा प्रयोग गर्न नसक्दा केही समस्या उत्पन्न हुन सक्छ। कार्यक्षेत्रमा आज शत्रुहरू सक्रिय हुन सक्छन् र तपाईको विरुद्धमा षड्यन्त्र बुन्न सक्छन्। त्यसैले आफ्नो काममा निकै ध्यान दिनुहोला र कसैसँग अनावश्यक वाद विवादमा नपर्नुहोला। व्यापारमा आजको दिन उतार चढाव पूर्ण रहनेछ। बिहानी पख केही सुस्तता देखिए पनि बेलुकासम्ममा केही आम्दानी हुनेछ। आर्थिक लेनदेन गर्दा आज निकै सतर्क रहनुहोला। नचिनेको व्यक्तिलाई पैसा सापटी दिँदा पछि फिर्ता पाउन कठिन हुन सक्छ। पारिवारिक क्षेत्रमा आज केही तनावको स्थिति आउन सक्छ। दाजुभाइ वा नजिकका नातेदारसँग पैतृक सम्पत्तिको विषयलाई लिएर सामान्य विवाद हुन सक्ने योग छ, त्यसैले संयमता अपनाउनुहोला। प्रेम जीवनमा पनि आज केही अविश्वास बढ्न सक्छ। आफ्नो साथीसँग स्पष्ट कुरा गरेर भ्रम निवारण गर्नु नै बुद्धिमानी हुनेछ। विद्यार्थीहरूका लागि आजको दिन कडा मेहनत गर्नुपर्ने समय हो। एकाग्रताको कमीले गर्दा पढाइमा केही बाधा पुग्न सक्छ। स्वास्थ्यमा भने आज विशेष ध्यान दिनुहोला। रगत सम्बन्धी समस्या, चोटपटक वा शरीरको तल्लो भागमा दुखाइ महसुस हुन सक्छ। त्यसैले सवारी साधन चलाउँदा वा मेसनरी काम गर्दा सावधानी अपनाउनुहोला। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरूमा आज ढिला सुस्ती हुन सक्छ। यद्यपि साँझ पख कुनै नजिकको साथीको सहयोगले मनमा केही राहत मिल्नेछ। आजको दिनलाई शुभ बनाउन हनुमान चालिसाको पाठ गर्नुहोस् र रातो रङको टीका लगाउनुहोला। गरिबलाई केही रातो वस्तु दान गर्नाले ग्रह शान्त हुनेछन्। धनु राशि। धनु राशिका जातकहरूका लागि आजको दिन भाग्यले पूर्ण साथ दिने देखिन्छ। राशि स्वामी बृहस्पतिको कृपाले तपाईको मनमा धार्मिक र आध्यात्मिक विचारहरू पलाउनेछन्। कार्यक्षेत्रमा तपाईले विगतमा गरेका मेहनतको फल आज प्राप्त हुनेछ। पदोन्नति वा तलब वृद्धिको शुभ समाचार सुन्न पाइनेछ। यदि तपाई शिक्षक, सल्लाहकार वा वकिल हुनुहुन्छ भने आज तपाईको तर्क र ज्ञानको सबैले सम्मान गर्नेछन्। व्यापार व्यवसायमा आज ठूलो फड्को मार्ने योग छ। नयाँ बजार विस्तारका लागि गरिएका प्रयासहरू सफल हुनेछन्। आर्थिक रूपमा आजको दिन निकै सुदृढ रहनेछ र कतैबाट आकस्मिक धनलाभ हुने सम्भावना पनि छ। पारिवारिक जीवनमा आज हर्ष र उल्लासको वातावरण रहनेछ। घरमा कुनै मांगलिक कार्य वा पूजापाठको आयोजना हुन सक्छ, जसले मनमा शान्ति प्रदान गर्नेछ। सन्तानको सफलता वा उनीहरूको व्यवहारले तपाईको शिर गर्वले उच्च हुनेछ। वैवाहिक जीवन सुखमय रहनेछ र जीवनसाथीको सल्लाहले तपाईको एउटा ठूलो कार्य सम्पन्न हुनेछ। विद्यार्थी वर्गका लागि आजको दिन निकै उपलब्धिमूलक रहनेछ। उच्च शिक्षाका लागि विदेश जाने सोचमा हुनुहुन्छ भने आज प्रक्रिया अगाडि बढाउनुहोला। सामाजिक कार्यमा तपाईको संलग्नता बढ्नेछ र तपाईलाई कुनै ठूलो संस्थाको जिम्मेवारी सुम्पिन सकिनेछ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन उत्तम छ, तर कलेजो वा पेट सम्बन्धी पुरानो समस्या भएकाहरूले भने खानपानमा नियन्त्रण राख्नुहोला। लामो दूरीको यात्रा फलदायी रहनेछ र नयाँ मानिसहरूसँगको भेटघाटले जीवनमा नयाँ आयाम थप्नेछ। आजको दिनलाई अझ राम्रो बनाउन पहेँलो रङको कपडा पहिरनुहोला र विष्णु भगवानको पूजा अर्चना गर्नुहोला। मकर राशि। मकर राशिका जातकहरूका लागि आजको दिन कर्म र दायित्वको बीचमा सन्तुलन कायम गर्नुपर्ने समय छ। शनिदेवको प्रभावले गर्दा तपाईमा केही गम्भीरता र कार्यप्रतिको लगाव बढ्नेछ। कार्यक्षेत्रमा आज जिम्मेवारीको बोझ अलि बढी हुन सक्छ, तर तपाईको अनुशासन र कडा मेहनतले गर्दा सबै चुनौतीहरूलाई सहजै पार गर्न सक्नुहुनेछ। यदि तपाई निर्माण, इन्जिनियरिङ वा फलामजन्य व्यवसायमा हुनुहुन्छ भने आजको दिन विशेष लाभदायी हुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन मध्यम छ। आम्दानी स्थिर रहे पनि पुराना दायित्वहरू पूरा गर्नमा केही धन खर्च हुन सक्छ। लगानीका लागि आजको दिन दीर्घकालीन सोच राख्नुहोला। अल्पकालीन लगानीमा केही जोखिम देखिन्छ। पारिवारिक जीवनमा आज केही गम्भीर छलफल हुन सक्छ। घरको जेठो सदस्यको स्वास्थ्यमा ध्यान दिनुहोला र उहाँहरूको अनुभवबाट लाभ उठाउने प्रयास गर्नुहोला। जीवनसाथीसँगको सम्बन्धमा केही चिसोपन आउन सक्छ, त्यसैले समय निकालेर कुराकानी गर्नुहोला। विद्यार्थी वर्गका लागि आजको दिन एकाग्र भएर अध्ययन गर्ने समय हो। प्राविधिक शिक्षामा लागेकाहरूले आज नयाँ सफलता हात पार्नेछन्। सामाजिक क्षेत्रमा तपाईको मान मर्यादा बढ्नेछ र तपाईले गरेको पुरानो कामको जस आज मिल्नेछ। स्वास्थ्यमा भने आज खुट्टा, घुँडा वा जोर्नीको दुखाइले सताउन सक्छ, त्यसैले धेरै बेर उभिएर गरिने काममा सावधानी अपनाउनुहोला। शत्रुहरू आज तपाईको विरुद्धमा लाग्न खोजे पनि तपाईको धैर्यताले उनीहरू आफै शान्त हुनेछन्। वैदेशिक रोजगारीमा रहेकाहरूका लागि आजको दिन केही सुखद खबर आउन सक्छ। आजको दिनलाई शुभ बनाउन निलो रङको प्रयोग गर्नुहोस् र शनिदेवको आराधना गर्दै भोकाहरूलाई भोजन गराउनुहोला। कुम्भ राशि। कुम्भ राशिका जातकहरूका लागि आजको दिन नवीनता र सृजनशीलताले भरिएको रहनेछ। तपाईको राशि स्वामी शनिको अनुकूल स्थितिले गर्दा समाजमा तपाईको एउटा छुट्टै पहिचान स्थापित हुनेछ। कार्यक्षेत्रमा आज नयाँ प्रविधिको प्रयोग गर्नाले तपाईको काम छिटो र छरितो सम्पन्न हुनेछ, जसले गर्दा हाकिमहरू तपाईसँग प्रसन्न रहनेछन्। व्यापार व्यवसायमा आज आकस्मिक धनलाभको योग बनेको छ। विशेष गरी वैदेशिक व्यापार वा अनलाइन व्यवसाय गर्नेहरूका लागि आजको दिन निकै फलदायी रहनेछ। आर्थिक रूपमा आज तपाईको बचत बढ्नेछ र कतैबाट उपहार वा बोनस प्राप्त हुन सक्छ। पारिवारिक वातावरण निकै रमाइलो र उत्साहजनक रहनेछ। साथीभाइ वा इष्टमित्रहरूसँगको भेटघाटले मन प्रसन्न हुनेछ र कुनै पुरानो सम्बन्ध पुनः नवीकरण हुन सक्छ। प्रेम जीवनमा रहेकाहरूका लागि आजको दिन प्रेम प्रस्ताव राख्न वा सम्बन्धलाई विवाहमा परिणत गर्नका लागि निकै शुभ छ। विद्यार्थी वर्गले आज आफ्नो सृजनात्मक क्षमताको प्रदर्शन गर्ने अवसर पाउनेछन् र कलात्मक क्षेत्रमा विशेष रुचि बढ्नेछ। सामाजिक कार्यमा तपाईको योगदानको चर्चा हुनेछ र कुनै सामाजिक संस्थाको नेतृत्व गर्ने प्रस्ताव आउन सक्छ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन सामान्यतया राम्रो छ, तर कहिलेकाहीँ मानसिक तनाव वा अनिद्राको समस्या देखिन सक्छ। त्यसैले योग र ध्यानमा केही समय बिताउनुहोला। यात्रा गर्दा आज विशेष लाभ हुनेछ। विशेष गरी उत्तर दिशाको यात्रा फलदायी रहनेछ। आजको दिनलाई अझ राम्रो बनाउन गरिब तथा असहायलाई कालो वस्तु दान गर्नुहोला। मीन राशि। मीन राशिका जातकहरूका लागि आजको दिन आध्यात्मिक शान्ति र आत्मचिन्तनको समय हो। राशि स्वामी बृहस्पतिको कृपाले तपाईको ज्ञान र विवेकमा वृद्धि हुनेछ। कार्यक्षेत्रमा आज तपाईको सल्लाह र सुझावलाई सबैले सम्मान गर्नेछन्। विशेष गरी शिक्षा, ब्याङ्क वा परामर्शको क्षेत्रमा काम गर्नेहरूका लागि आजको दिन निकै राम्रो छ। आर्थिक रूपमा आज केही ठूलो खर्च हुन सक्छ, तर त्यो खर्च शुभ कार्य वा धार्मिक कार्यमा हुने भएकाले तपाईलाई पछुतो हुने छैन। यदि तपाई कतै भ्रमणमा जाने सोचमा हुनुहुन्छ भने आजको दिन यात्राको तयारीका लागि उपयुक्त छ। व्यापारमा आज नयाँ लगानीकर्ताहरूसँग भेटघाट हुनेछ, जसले तपाईको व्यवसायलाई नयाँ उचाइमा लैजान मद्दत गर्नेछन्। पारिवारिक जीवनमा आज सुख र शान्ति छाउनेछ। घरमा कुनै धार्मिक अनुष्ठान वा पूजापाठको आयोजना हुन सक्छ, जसले सकारात्मक ऊर्जा सञ्चार गर्नेछ। सन्तानको शिक्षा र स्वास्थ्यलाई लिएर ढुक्क हुने अवस्था सिर्जना हुनेछ। दाम्पत्य जीवनमा मधुरता कायम रहनेछ र जीवनसाथीको पूर्ण सहयोगले तपाईको आत्मविश्वास बढ्नेछ। विद्यार्थीहरूका लागि आजको दिन ज्ञानको भण्डार भर्ने समय हो। गुरुहरूको आशीर्वादले तपाईको अध्ययनमा रहेका बाधाहरू हट्नेछन्। सामाजिक क्षेत्रमा तपाईको उदारताको प्रशंसा हुनेछ र मानिसहरू तपाईको संगत गर्न लालयित हुनेछन्। स्वास्थ्यमा भने आज केही आलस्यता वा खुट्टा सुन्निने जस्ता समस्या देखिन सक्छ। त्यसैले खानपानमा ध्यान दिनुहोला र प्रशस्त मात्रामा फलफुलको सेवन गर्नुहोला। वैदेशिक क्षेत्रको काममा लागेकाहरूका लागि आज केही ढिला सुस्ती भए पनि नतिजा सकारात्मक नै आउनेछ। आजको दिनलाई शुभ बनाउन पहेँलो रङको प्रयोग गर्नुहोस् र भगवान विष्णुको पूजा गरी पहेँलो फूल चढाउनुहोला। र अन्तिममा आजको साझा भाग्य सूत्र। म तपाईलाई एउटा सानो तर निकै शक्तिशाली कुरा भन्न चाहन्छु। धेरै पटक हामी आकाशमा ताराहरूको चाल र ग्रहहरूको स्थिति हेरेर आफ्नो भाग्यको खोजी गरिरहेका हुन्छौँ। तर याद राख्नुहोस्, ग्रहले बाटो देखाउन सक्छन्, तर गन्तव्यमा पुर्याउने काम तपाईको आफ्नै कर्मले मात्र गर्छ। भाग्य भनेको त्यो होइन जो हाम्रो निधारमा लेखिएको छ। भाग्य त त्यो हो जो हामीले आफ्नो पसिना र मेहनतले हरेक दिन लेख्दै जान्छौँ। समय कहिलेकाहीँ चुनौतीपूर्ण हुन सक्छ, परिस्थिति तपाईको विपक्षमा हुन सक्छ र सायद आज तपाईको राशिमा केही सङ्घर्ष लेखिएको पनि होला। तर एउटा कुरा सधैँ मनन गर्नुहोस्, अँध्यारो जति गाढा हुन्छ सूर्योदय त्यति नै उज्यालो भएर आउँछ। यसका साथै आजको राशिफल यही समाप्त हुन्छ। राशिफलमा जे जस्तो भनिए पनि तपाईहरूले सकारात्मक सोचका साथ आफ्नो दैनिकी सुरुवात आफ्नो कार्यमा निरन्तर लागिराख्नुहोला। अवश्य पनि सफलता मिल्नेछ। शुभ दिन।